12 असार 2083 साल बेलुकाको 6 बजेर 39 मिनटका छ। यतिखेर म फुटुङ काठमाडौँमा छु। ठ्याक्कै सूर्यास्त हुन खोजेको छ। अबको सम्भवतः मिनेटमा सूर्यास्त हुँदैछ र सूर्यास्तको असर मेरो अनुहारमा पनि पर्दैछ। यहाँ हाम्रो आमा यसरी जहिले घाम हेरिरहनुहुन्छ होइन, बुढी आमा जहिले घाममा बस्नुहुन्छ र घाम चाहिँ स्वास्थ्यको लागि यति राम्रो छ कि भनिसाध्यै छैन। घाम हुनु भने जीवन हुनु हो र एउटा चराको हुल बिस्तारै घर फर्किँदै गरेको म देख्दैछु र घाम पनि अब अस्ताउँदैछ। असाध्यै सुन्दर सूर्यास्त देखियो। आज म सिन्धुपाल्चोक जिल्लाबाट फर्केँ। फर्केपछि एउटा सुन्दर सूर्यास्त हेर्ने अवसर मिल्यो। अब पूर्णिमा छ पर्सि, त्यसले गर्दा चन्द्रमा पनि अघि मैले देखिसकेको छु, चन्द्रमा पनि त्यहाँ आइसकेको छ। जय होस्।